आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, सरकारले केही दिन अगाडि ल्याएको आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रमहरूको घोषणा गरेको छ र 86 अर्ब रुपियाँभन्दा केही बढी रकम यो क्षेत्रका लागि छुट्याएको छ। सरकारले ल्याएको बजेटमा खास गरी यसको बुँदा नम्बर 227 मा ऊर्जा खरिद बिक्री सम्झौताका बारेमा जुन उल्लेख छ, जुन टेक एन्ड पे, खरिद गर र तिर भन्ने जुन बुँदा परेको छ, त्यसले भने नेपालको जलविद्युत क्षेत्रमा, निजी क्षेत्रमा एउटा तरङ्ग ल्याएको छ। आजको इनर्जी टकमा हामी आगामी आर्थिक वर्षका लागि सरकारले घोषणा गरेको बजेटमा ऊर्जा क्षेत्रका लागि गरिएको व्यवस्था, यसले पार्ने प्रभाव, कार्यान्वयनको चुनौती लगायतका बारेमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ जलविद्युत आयोजनाका प्रवर्धक ऊर्जा विज्ञ डाक्टर कृष्ण प्रसाद दुलाल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्ते डाक्टर साहब।
धन्यवाद।
अब डाक्टर साहब, अब अरू छलफल हुन्छ अरू बुँदामा पनि, यो खास गरी अहिले नेपालको निजी क्षेत्रले निकै निराशा व्यक्त गरेको, आपत्ति जनाएको यो टेक एन्ड पे को जुन व्यवस्था, जुन उत्पादकहरूले विद्युत उत्पादन गर्छन् त्यो चाहेको बेलामा खरिद गर्ने, नचाहेको बेलामा खरिद नगर्ने भन्ने जस्तो जुन बुँदा आएको छ पहिले भएका पिपिहरूमा, खरिद सम्झौताहरूमा टेक अर पे, बिजुली लिए नि नलिए पनि भुक्तानी गर्नुपर्ने आधारमा यो सम्झौता हुन्थ्यो। अब अहिले बजेटले अब उत्पादकहरूसँग चाहिएको बेलामा बिजुली लिने, नचाहिएको बेलामा नलिने र लिएको बेलाको पैसा तिर्ने भन्ने बुँदा उल्लेख भयो। यसमा निजी क्षेत्रको निकै ठुलो असन्तोष र निराशा देखा परेको छ। के भन्नुहुन्छ डाक्टर साहब यसमा?
धन्यवाद, सही प्रसङ्ग उठान गर्नुभयो। अब यो बुँदा चाहिँ निकै विवादास्पद जस्तो लाग्छ अहिलेको प्रसङ्गमा। अहिलेको जुन हामी विगत 1-1.5 वर्षदेखि चाहिँ हाम्रो समृद्धिको मूल आधार जलविद्युत होइन, अब कति 28,500 10 वर्षमा, अनि 5,000 मेगावाट बङ्गलादेशलाई, 10,000 मेगावाट इन्डियालाई भन्ने खालका
हजुर, 500 मेगावाट लक्ष्य 2035सम्म, 13,500 हामी नै उपभोग गर्ने
अब यस्ता कार्यक्रमहरू चर्चामै छन् अहिले पनि होइन।
हो
अब निजी क्षेत्रले यो हामी गर्न सक्छौँ भन्ने खालको एक खालको आफ्नो कन्फिडेन्स पनि देखाइराखेको छ होइन, डिस्कसन छलफल पनि गरिराखेकै छन्।
गरी पनि रहेछ। हजुर
अब अहिलेको बजेटमा त्यो आउँदा त्यो जुन 227 नम्बर भन्नुभयो त्यो टेक एन्ड पे मात्रै छैन, त्यहाँ कम्प्लिट हेर्नुभयो भने के भनिन्छ भने उत्पादन र खपतलाई चाहिँ मिलाएर पिपिए गर्ने पनि त्यहीँ लेखिएको छ होइन।
हजुर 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 हजुर
खपत हुँदैन भने पिपिए नगर्ने, पिपिए गरेन भने उत्पादन पनि हुँदैन भन्ने किसिमको बुझाइ बुझेँ मैले चाहिँ त्यहाँ।
हुँदैन, हो
अब निकै लामो समयदेखि पिपिएमा निकै अन्यलता छ, किनभने त्यहाँ एप्लिकेसनका चाङ छन् होइन, अनि प्राधिकरणले केही न केही ग्यारेन्टी आधार चाहियो।
हो
अब विद्युत खपत हुँदैन भने पिपिए गरेर मात्र के गर्ने भन्ने किसिमको प्राधिकरणको बुझाइ छ होइन।
छ, बुझाइ छ। हो,
कि त सरकारले ग्यारेन्टी गरिदिनु पऱ्यो, लस जति सरकारले बेहोर दिनु पऱ्यो अनि पिपिए गर्न सक्छौँ भन्ने चिज प्रसङ्ग चलेको छलफल छ प्राधिकरण।
नोक्सानी भएको खण्डमा अब सरकारले बिहोर्ने भनेर पहिला अर्थ मन्त्रालयबाट सहमति लिएरै गर्ने प्रक्रिया पनि थियो, तर अहिले 5000 मेगावाटको जुन पिपिए खुल्ला गर्ने भनेर सूचना आएको छ, त्यो चाहिँ अर्थ मन्त्रालयको सहमति नलिकन गरियो भनेको छ नि, होइन डाक्टर साहब?
त्यसमा यही प्रसङ्गमा यो अहिले टेक एन्ड पे मात्रै गर्ने भनेर आउँदा चाहिँ अब प्राधिकरणले पनि अनभिज्ञता जस्तो प्रकट गर्यो होइन।
जाहेर गर्यो। हो,
अब मन्त्रीजीको बोली त सुनिसकेको छैन यो विषयमा, उहाँको राय त आएको छैन। अब उहाँले यो मेरो जानकारी बिना आयो भन्न सक्ने अवस्था त होइन होला सायद, तर अब उहाँले यस्तो ल्याउनु होला भन्ने त कल्पना त त्यति गर्न सकिने विषय त छैन।
होइन होला, बजेटमा हालिसकेपछि। हजुर
अब यसबाट प्रश्न चाहिँ मैले चाहिँ के बुझ्दैछु भने जे चिज हामी फेस गरिरहेको थियौँ, प्राधिकरणले 3-4 वर्षदेखि पिपिएमा अलिकति अन्यलता गर्न नचाहिरहेको अवस्था, चाहिँ यो आएको हो भने अब हामीले आयोजना छनौट गर्दा, आयोजना बनाउँदा चाहिँ अहिले जसरी ह्यापाजार्ड वेमा होइन जति पनि लाइसेन्स बाँडिदिने अनि आयोजना अन्यलता हुने स्थितिलाई बन्द गर्न खोज्या हो भने अलिकति तरिका चाहिँ गलत भयो।
हजुर,
बन्द चाहिँ लाइसेन्सिङबाट बन्द गर्नुपर्छ होइन, सर्वेक्षणको लाइसेन्स क्लोज गरिदिए हुन्छ अब आरओआरको हकमा, रन अफ रिभरको हकमा, किनभने हामीले थुप्रै लाइसेन्स बाँडिसक्यौँ।
हो
अब ती प्रोजेक्ट एक्जिक्युसनमा जाउन्जेल अर्को 10 वर्ष लाग्ला होइन।
हो
त्यति चाहिँ हाम्रो माग कसरी चेन्ज हुन्छ त्यो चिज व्यवसाय हेरेर आरओआरलाई त्यसपछि जान सकिन्छ। अथवा अहिले जुन विद्युत ऐनले कल्पना गरेको छ, प्रतिस्पर्धाबाट आउने कुराहरू गरेको छ, अब त्यति बेला कुन आयोजना आवश्यकता हो त्यो अनुसार प्रतिस्पर्धा गर्न सक्थ्यो सरकारले होइन, अनि त्यो मात्रै लाइसेन्स बाँड्न सकिने अवस्था हुन्थ्यो।
हो,
अब यो बजेटले कता कता त्यसैको तयारी पनि भन्न सकिने अवस्था देखिन्छ। त्यही भएर आरओआरको हकमा अब काहीँ न काहीँ सरकार अलिकति टाइट हुन खोजेको यो बजेटबाट पनि अनुमान लगाउन सक्ने अवस्था देख्छु म चाहिँ।
देखिन्छ। एउटा अब ऊर्जाको सर्वेक्षण, प्रसारण, वितरणमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने पनि भनिएको छ होइन डाक्टर साहब? अब अहिले यो बुँदा टेक एन्ड पे लागू भयो भने अहिले निर्माणाधीन रहेका, अब निर्माणाधीन त अब पिपिए गरेरै निर्माणाधीन अवस्थामा रहेका छन्, अरू जुन पिपिएको पर्खाइमा रहेका आयोजनाहरू र यिनका लगानीकर्तालाई कस्तो प्रभाव पर्छ?
अब यस्तो छ, अहिले नै पनि पिपिए भइराखेका आयोजनाहरू टेक अर पे लेखिएको भए तापनि कति क्लजहरूले होइन कन्टिन्जेन्सी प्लान भन्छ, त्यो कारणले गर्दा काहीँ न काहीँ टेक एन्ड पेकै अवस्थाहरू छन्।
हजुर,
अब ट्रान्समिसन लाइन भने जति छैन, बर्खाका दिनहरूमा हामीले उत्पादन गरेको विद्युत इभाकुएट भइरहेको छैन, प्रसारण हुन सक्ने सम्भावना छैन, कम गरेर चलाउनु पर्ने बाध्यकारी व्यवस्थाहरू छ।
हो हो
र त्यो चिज अब सम्झौताले बाँधिएपछि प्राधिकरणलाई त समस्याको विषय भएन, समस्या त लगानीकर्ताहरू डेभलपरहरूलाई नै भए होइन।
हो, टेक अर पे त भनियो, तर अरू प्रावधानले गर्दाखेरि
तर प्र्याक्टिकल्ली चाहिँ टेक एन्ड पे नै छ,
विद्युत प्राधिकरणले बढी बिजुली भएको खण्डमा उत्पादन रोक भन्ने अवस्थामा छ भने घटाऊ अथवा उनीहरूले नै बन्द गरिदिने।
रोक घटाउ भन्ने अवस्था भनेका त धेरै उदाहरणहरू छन् ती होइन।
हजुर
र अब प्राधिकरणसँग सम्झौतामा बाँधिएको भएर अहिले क्षतिपूर्तिमा जान सक्ने अवस्थाहरू देखिँदैन, किनभने कनेक्सन गर्दा हामीले सम्झौतै त्यसरी नै गरिराखेका छौँ होइन।
हजुर, हो,
कन्टिन्जेन्सी प्लान हुने र कन्टिन्जेन्सी फलो गरेर त्यो अवस्थामा मैले बन्द गर्नुपर्दा बन्द गर्छु भनेर स्वीकार गरिसकेपछि त त्यसले बाँधियो।
त्यसले त बाँधियो बाँधियो।
र त्यसले गर्दा नै अहिले नै फाइनेन्सिङको लागि ब्याङ्कहरू चाहिँ त्यति सहजता साथ लगानी गर्न उत्सुक हुँदैनन् त्यस्ता आयोजनाहरूमा, र तमाम आयोजनाहरू त्यस्तो अवस्थामा छन्। र अब तपाईँले भर्खरै जुन प्रसङ्ग उठाउनुभयो, 5000 मेगावाटको पिपिए चाहिँ सूचना आएको छ र अर्थ मन्त्रालयको जानकारीमा छैन भन्नुभयो होइन, छैन भन्ने प्रसङ्ग चलेको कुरा गर्नुभयो, अब हुन पनि सक्छ।
हजुर हजुर, हो,
तर अब त्यसमा पनि ती पिपिएहरू एकदम ओपन ग्राउन्डमा ओपन कुनै शर्तले नबाँधिएका छैनन्, ती चाहिँ त्यहाँ 3-4वटा कन्डिसनहरू दिएको छ।
हजुर, हो,
अब त्यहाँमध्ये धेरै आयोजनाहरू चाहिँ आरओआरै छ, पिआरओआर र आरओआरकोमा त्यहाँ पिआरओआर चाहिँ 3100 मेगावाट जति छ र आरओआर चाहिँ 1858 मेगावाट रहेछ र जम्मा 38 र 16ले 54वटा प्रोजेक्ट गरेर 5000 मेगावाटको आसपासमा आयोजनाहरू छन् होइन।
हजुर, हो, हो, हजुर,
तर हेर्नुभयो भने त्यहाँ 10% पनि खुला रूपमा बिना अवरोध ट्रान्समिसन विद्युत प्रवाह हुन सक्ने अवस्थाहरू त्यहाँ देखिँदैन। त्यहाँ के भनिदिएको छ भने बर्खामा चाहिँ अहिले नै ओभरलोड छ, बर्खाको पिकमा अथवा नन पिकमा अहिले नै ओभरलोड छ, अथवा यो अवस्थामा यहाँ कन्टिन्जेन्सी लागू छ होइन।
हो, हो,
यस्ता क्लजहरूसहित चाहिँ पिपिए यो स्वीकार सहित चाहिँ पिपिए गर्न आउनलाई सम्पर्क गर्नलाई आह्वान गरेको सूचना हो त्यो।
त्यहाँ पनि
त्यो
जोखिम छ, ठुलो ठुलो जोखिम छ, बिजुली प्रवाह हुन नसक्ने सम्भावना प्रशस्तै छ र विद्युत प्राधिकरणले पनि आफै पनि बन्द गर्न सूचना जारी गरेर बन्द गर्ने जोखिम पनि यथावत छ।
त्यहाँ ठुलो ठुलो जोखिम छ। यथावतै छ। जस्तो कस्तो अवस्था छ भने यसपालि जुन बर्खामा अन्तिम आश्विनको 10, 11, 12 मा ठुलो बर्सात भयो 3-4 दिन, त्यसले पूर्वको जुन कावेली कोरिडोर भन्छ त्यसमा 3-4वटा लाइन क्षति भएर करिब करिब डेढ महिना जस्तो लाग्यो त्यसलाई रिभाइभ गर्नलाई।
हो हो हजुर
त्यो डेढ महिनामा करिब करिब 150-200 मेगावाट चाहिँ आउट अफ लाइन भयो भनौँ न, चल्न सकेनन्।
हो
त्यति बेला निजी क्षेत्र अथवा जो डेभलपर छन्, जो जसले बनाएका छन्, उनीहरूले दाबी गर्ने ठाउँ कहीँ पनि छैन। प्राधिकरणलाई पनि फोर्स मेजर लाग्यो, यस्तो अवस्थामा हामी किन्दैनौँ, किन्न सक्दैनौँ भन्ने उसमा बाध्यकै छ।
हो
अब इन्सुरेन्समा त्यो खालको अवस्था हामीले सोचेर राखेको छौँ भने त्यसबाट केही राहत पाउने अवस्था होला, होइन भने पिपिए चाहिँ यस्तो वान साइडेड छ, एकतर्फी छ भनौँ, चाहिँ प्राधिकरणलाई काहीँ पनि जोखिम छैन, जोखिम जति डेभलपरकै हकमा छ होइन।
हो हो।
त्यो कारणले यति ठुलो जोखिम हुँदाहुँदै ब्याङ्कहरूले लगानी सम्झौता गर्नलाई त्यति सहज अवस्था देखिँदैन।
यो एउटा जस्तो ब्याङ्कहरूको लागि ब्याङ्कले ऊर्जा खरिद सम्झौता नभइकन लगानी गर्दैन, होइन डाक्टर साहब?
हजुर हजुर हजुर,
अब विगतमा अरू शर्त भए तापनि यहाँले उल्लेख गर्नुभएको जस्तै विभिन्न शर्त भए तापनि मूल बुँदा त खरिद गरिने नगरिने रकम भुक्तानी गर्ने भन्ने त छ, अरू अरू जोखिम छ।
त्यही नै छ।
अब लेखोट रूपमै सरकारले प्रष्ट घोषणामै यसरी टेक एन्ड पे प्रयोग गरेको पैसा तिर्छौँ, नचाहिए लिँदैनौँ भन्ने किसिमको पिपिए भयो भने लगानीमा कस्तो प्रभाव पर्छ?
होइन, यो त यो सेक्टरमा त कस्तो हुन्छ भने अब 4 गियरमा गइरहेको थियो, एकैचोटि 1 गियरमा झरे जस्तो भयो।
हो,
अब हाम्रो एउटा पेसमा गइरहेको थियो होइन।
एउटा स्पिडमा हिँडिरहेको वाहन
अहिले तपाईँले हेर्नुभयो भने ब्याङ्कहरूको लगानी भएको क्षेत्र यही मात्रै हो।
यही मात्रै हो
अहिले अरू केमा छ र? त्यो अलिअलि होटलमा होलान्,
र नियमित अब ब्याज भुक्तानी गर्न सक्ने क्षेत्र यही हो।
भुक्तानी गर्न सक्ने क्षेत्र यही मात्रै हो, यही हो जसले आयोजना सम्पन्न गरेका छन्, दुःख सुख ब्याङ्कलाई सम्म बुझाएका छन् होइन, आफ्नो तर्फ आफूले डिभिडेन्ड खाने, त्यसको प्रतिफल खाने भन्ने विषय केही आयोजनाले गरेका होलान्, तर जसले बनाएका छन् होइन उनीहरूले ब्याङ्कलाई रिटर्न दिन सकेको क्षेत्र यही मात्रै छ अहिले।
हो,
र तपाईँले हेर्नुभयो भने अरू सेक्टरमा धेरै इन्भेस्टमेन्ट कहीँ पनि छैन, उद्योगहरू पीडितै छन् होइन।
पीडितै छन्, धराशयी नै छन्,
कृषिमा पनि त्यस्तो छैन गएको होइन।
छैन हो
देखेको अहिले दुईवटा क्षेत्रमा त, एउटा जलविद्युतमा कन्टिन्युस गइरहेछ, अर्को होटलहरू अलिअलि सहरहरूमा बनिराखेको देखिन्छ।
भनिरहेका छन्,
त्यो क्षेत्रमा दुईवटा क्षेत्रमा लगानी भएको जस्तो लाग्छ होइन। निर्माण क्षेत्र करिब करिब कोल्याप्स जस्तो छ, करिब 2 वर्ष अगाडिदेखि ठेकदारहरूले पेमेन्ट नपाएपछि त्यो क्षेत्रमा त ठेकदारहरूले अझ अनअफिसियल कुराकानीमा के भन्छन् भने सरकारले पैसा दियो भने त हामी झन् मर्छौँ भन्छन्।
हो, पेमेन्ट पाएको छैन,
यति धेरै ठाउँ तिर्नु छ, सरकारले दिन्छ भन्ने 100 लिनु छ भने 500 खाएका छन्, 500 तिर्नुपर्ने छ होइन।
हजुर
दियो भने त हामी झन् बर्बाद हुन्छ, नदिएरै बचिएकोसम्म छौँ भन्ने अवस्थामा पुगेका छन् ठेकदारहरू, कन्ट्र्याक्टरहरू होइन।
हो
त्यो कारणले निर्माण क्षेत्र सुस्त छ, कुनै पनि क्षेत्र एग्रेसिभ देखिँदैन। एग्रेसिभ भएको क्षेत्र जलविद्युत मात्रै हो।
हो
जलविद्युतमा त सम्झौताले बाँधेको छ, 2 वर्षमा बनाएन भने अरू क्लजहरू एक्टिभ हुन्छ। पिपिए गरिसकेपछि प्रोजेक्ट बनाउनु पर्ने बाध्यकारी व्यवस्थाहरू पनि छ।
हो।
त्यो कारणले त्यो क्षेत्रमा राम्रै गइराखेको थियो। अब यो क्लजले यो 5000 मेगावाटसम्म चाहिँ पिपिए होला जुन अस्ति सूचना आएको छ। त्यसपछिको प्रोजेक्टहरूमा चाहिँ आरओआरमा चाहिँ अब अन्यल ब्रेक लाग्छ जस्तो मैले अनुमान लाउँछु।
जस्तो तपाईँ अब ऊर्जा विज्ञको हिसाबले डाक्टर साहब, अब एक पक्ष भनौँ न, एक पक्ष एउटा गतिमा हिँडिरहेको वाहन गाडीलाई ठुलो ब्रेक लाग्ने स्थिति देखियो। अब अर्को पक्ष अब ऊर्जा चाहिँ उत्पादन हुँदै गयो, खपतको ठेगान छैन, निकासी गर्ने भनिएको छ, तर त्यति जसरी यहाँ सरल तरिकाले कुरो गरिन्छ त्यो त्यति सरल छैन ऊर्जा निकासीमा। यस हिसाबले उत्पादन पनि भयो, खपत पनि भएन, निकासी पनि भएन भने एउटा जुन समग्र अर्थतन्त्र ब्याङ्कहरूले भोग्नुपर्ने जुन एउटा जोखिम, एउटा खतरा छ, त्यसलाई विचार गर्दा अलिकति बिचमा बसेर हेर्दा यो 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 ल्याउन ठिकै थियो कि के थियो? अब जस्तो यहाँले भन्नुभयो यो रोक्ने कुरो लाइसेन्समा रोक्नु पर्थ्यो। अब पिपिए हुनुभन्दा अगाडि पनि प्रवर्तकहरूको धेरै लगानी भइसकेका हुन्छ, त्यसपछि यी चिजहरू आएर ठप्पै भयो भने त लगानी पनि खेर गयो र उत्पादन भएको बिजुली लिँदैन भने त मिनेट मिनेटमा लगानीकर्ताको, अब जनताको लगानी, नेपालको पानी जनताको लगानी भने जस्ता कार्यक्रम यी अनेकका जनताको लगानी खेर जाने भयो। यस हिसाबले अलिकति ब्यालेन्स गर्न, एउटा सन्तुलन कायम गर्न खोजिएको जस्तो देखिन्छ डाक्टर साहब।
अब अप्रत्यक्ष रूपमा त्यो हिसाबले सोच्या हो भने त्यसलाई त्यसरी बुझ्न पनि सकियो।
हजुर,
तपाईँले उठान गर्नुभएको जस्तै बजार सुनिश्चित छैन।
छैन
बजार अब तपाईँ हामीले देखेकै छौँ, 3 वर्षदेखि हामी भारतसँग करिब करिब कन्टिन्यू नै व्यापार गरिरहेछौँ।
हो,
अब त तपाईँलाई जानकारी छ कि छैन, 3-4 दिन अगाडि, 5 दिन अगाडि भारतीय बजारमा दिउँसो बिजुली फ्री भयो। नेपाल विद्युत प्राधिकरणले दिउँसो कति मेगावाट हो, 50 पैसा कि 1 रुपियाँमा पायो।
ए एक रुपियाँमा खरिद गर्यो। हजुर, त्यो ऊर्जाको जुन सौर्य ऊर्जाबाट बढी घाम लागेपछि, तातो घाम लागेपछि जुन अब डाक्टर साहबले भन्नुभयो जस्तो एकपटक समय समय हुन्छ, एकचोटि युरोपमा जर्मनीमा बिजुली बरु बढी खपत गर, तिमीलाई फ्री मात्र होइन उल्टो पैसा दिन्छु भन्ने अवस्था पनि आयो।
हो उल्टो पैसा दिन्छु अवस्था पनि आयो। हो, यो अवस्था अमेरिकामा पनि भएको छ।
हो,
र अब त्यसको इम्प्याक्ट मैले भन्दैछु यो क्षेत्रीय बजारमा।
क्षेत्रीय बजारमा हजुर
अब बजेटमा हामी क्षेत्रीय बजारमा सुदृढपूर्वक उभिने उपस्थिति जनाउने भन्ने खालको भेग कुरो लेखिया छ होइन।
उपस्थिति जनाउने भनिरहेको हो।
तर यथार्थ के छ भने अब सोलरमा ठुलो लगानी भारतले गरिरहेछ होइन। अहिले हामीलाई बिजुली दिएको हामीले सोलर आवरमा मात्रै पाएको, हामीलाई पिक our राति दिएन पनि होइन।
हो, पहिला दिएन, पछि 250 मेगावाट जति 4 बजेदेखि बिहानसम्म दिने भयो।
अलिकति सहजता गरिदियो मात्रै। अब सोलरको यसरी नै भारतको बढ्दै जाने हो भने दिउँसो उसकै एक्सेस हुने भयो, उसकै बढी हुने भयो होइन।
हो हो,
अब अर्को प्रसङ्ग पनि बजेटले के भनेको छ भने ब्याट्रीमा स्टोरेज गर्ने ठाउँ ठाउँमा भन्ने खालको कुराहरू पनि आएको छ अहिले। 100-100 मेगावाटको उद्योगहरूमा होइन, उद्योगको नजिक जस्तो वीरगन्जमा, भैरवामा, विराटनगरमा 100-100 मेगावाटको चाहिँ ब्याट्रीमा स्टोरेज गर्ने र त्यसलाई आवश्यकता अनुसार प्रयोग गर्ने भनेको छ।
हजुर हजुर, हो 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 हो,
अब त्यो ब्याट्रीमा स्टोरेज गर्ने टेक्नोलोजी हामीले भन्दा पहिला भारतले ल्याइहाल्छ होइन।
ल्याउँछ, हो
जस्तो हामीले जुन सोलर आवरमा फ्री पाएको बिजुली, फ्री अथवा सस्तो पाएको बिजुली छ, उसले त्यही बिजुली चाहिँ सोलरमा स्टोरेज गर्यो भने उसले आफ्नो पिक आवरमा त्यही युज गर्न सक्छ होइन।
हो हो।
हामीले जति बेला उनलाई बेच्छौँ भनिरहेछौँ त्यति बेलाका आवरहरूमा चाहिँ उसकोमा डिमान्ड घट्दै गइदियो भने त हाम्रो बजार त देखिँदैन।
अहिले हामीले बेच्ने भनेको त राति जुन बेला सोलर चल्दैन त्यति बेला भारतको ऊर्जा बजार अब धेरै ठुलो बजार छ, त्यसमा पनि अब 10,000 मेगावाटले नि त्यसलाई सन्तुलन ल्याउन योगदान गर्छ र महँगोमा बिजुली बेच्न सकिन्छ खुला बजारमा भन्ने हाम्रो लक्ष्य योजना हो।
अब त्यति बेला मात्रै हो। अब हामीले त्यो अन्यलतामा होइन, त्यहाँ अन्यल ठुलो छ, त्यो बिक्री बजार हो भनेर कन्फिडेन्ससँग भन्न सक्ने अवस्था देखिँदैन होइन।
अन्यल ठुलो छ। हजुर,
त्यो अन्यलतामा यो लेभलको हामी चाहिँ यस्ता प्रोग्रामहरू बनाएर जाने हो भने भोलि काहीँ न काहीँ अप्ठ्यारो पर्न सक्छ। यसले फेरि एउटा कम्पनी एउटा व्यक्ति मात्रै डुबाउने विषय भएन, यो समग्र अर्थतन्त्र, समग्र ब्याङ्किङ सबैलाई त सँगसँगै तानेर।
हो, सँगै डुबाउँछ यसले, सँगै डुबाउँछ।
अब अहिले तपाईँले प्रसङ्ग उठाउनु जनताको विद्युत जलविद्युत भनेर सबै जनतालाई पैसा दिएर प्रोजेक्ट बनाउने कुरा समेत गर्न थालिएको छ।
हो,
अब यो चाहिँ म चाहिँ यसलाई यो सफल नहुने कार्यक्रममा गन्छु म चाहिँ। किन त्यसरी गन्छु भने सरकारले आयोजना म्यानेजमेन्ट गरेर बनेका आयोजनाहरूको उदाहरण हामीसँग तमाम छन्। जस्तो तामाकोशीलाई पनि यो जनताको जलविद्युत भन्न सकिन्छ, किनभने दोलखा जिल्लाका जनताले मात्रै 10% भन्दा बढी सेयर हालेका छन् होइन।
हो,
त्यहाँ 10 अरब जति त त्यहीँबाट उठेको छ।
हो,
चलेको 5 वर्ष भयो होला, खोइ के रिटर्न पाए,
छैन।
के रिटर्न पाएर?
अब लागतै अनुमान अब ब्याज लागतको 35 अर्ब भन्यो, तर त्यो 90 अर्ब पुग्यो, तर पैसाको ब्याजको हिसाब नगर्दाखेरि 50 अर्ब तक मोटामोटी लाग्ने थियो, तर झन्डै डबल भयो।
80 अरब 90 अरब पुग्यो। अब त्यसरी नै आयोजना भोलि बनाइदिने अनि जनतालाई 5-5 लाख रुपियाँ ऋणको भारी बगाइदिने अनि जनताले रिटर्न नपाउने, जनतालाई त डुबाउनु पो ल्याइएको कार्यक्रम जस्तो भएन यो।
हजुर, यो नेपालको बिजुली डाक्टर साहब, यो सुरुमै आयोजना सुरु भएदेखि नै महँगो बनाउने स्थिति चाहिँ के यो जग्गाको कारणले हो डाक्टर साहब?
होइन, अब त्यसरी पनि नभनौँ होइन। अब आजकै दिनमा पनि निजी क्षेत्रले बनाएको र सरकारी संयन्त्रले बनाएकोमा त निकै ठुलो अन्तरै छ।
छ झन्डै झन्डै अब मालेखाको रिपोर्टै छ झन्डै झन्डै दोबर जस्तो भनेर।
जस्तो निजी क्षेत्र हामीले चाहिँ आयोजना बनाउँदा निजी क्षेत्रले 20 करोड 21 करोडभन्दा बढी कटाएका छैनन् पर मेगावाट होइन।
हजुर
अब कुनै कुनै अपवादमा कुनै बढी भयो होला, तर तमाम आयोजना त्यही रेन्जमा बनाएका छन् अहिले पनि।
हजुर,
अहिले पनि ब्याङ्कहरूले 20 करोड 21 करोडको रेन्जमा आयोजनाको लागत हुँदा लगानी गरिराखेकै अवस्था छ, ऋण दिइराखेकै अवस्था छ।
हो
तर प्राधिकरणबाट अथवा सरकार संलग्न भएर बनेका आयोजनाहरू 30 करोडभन्दा तल कुनै बन्दै बन्दैन होइन।
हो,
उनीहरूको प्रक्रियादेखि लिएर लाग्ने समयदेखि लिएर सबै चिज हेर्दाखेरि अनि त्यस्तो आयोजनामा रिटर्नै आउँदैन भने अनि जनताको लगानी किन फसाउने?
हजुर, हो, आकर्षण हुने कुरा आएन जनतालाई पनि।
अब बजार पनि सुनिश्चित छैन होइन। अब यहाँ गर्नुपर्ने चिज चाहिँ के थियो भने उर्जा सुरक्षा जुन हाम्रो चाहिँ अनब्यालेन्स छ होइन।
हो,
अब यो विषय हामीले प्रसङ्ग उठान गरेको, छलफल गरेको पनि वर्षौँ भइसक्यो होइन।
पर्सन
अब बुढी गण्डकीको विषय उठान हुन थालेको 15 वर्ष प्लस भइसक्यो होइन।
भइसक्यो। यसमा म फेरि आउँछु डाक्टर साहब, यसमा जस्तो यो टेक एन्ड पेको विषय डाक्टर साहब, यो तपाईँको विचारमा एउटा दीर्घकालीन हिसाबले सोच धेरै मन्थन गरेर आएको जस्तो लाग्छ कि अलि हचुवाको भरमा आएको र यसमा फेरि एउटा संशोधन हुन्छ जस्तो, के तपाईँको आकलन के छ डाक्टर साहब यसमा?
मलाई के लाग्छ भने यो विषय टोटल्ली ब्युरोक्रेटिक इनपुटमा मात्रै आएको जस्तो लाग्छ। यो प्राधिकरणबाट इनपुट दिएर अथवा बजेटको कोर टिमले मात्रै लेखेर ल्याएको हो कि जस्तो लाग्छ। मन्त्रालयबाट मन्त्रीजीको जानकारीमा आएको हो जस्तो पनि लाग्दैन होइन। अब संशोधनको सम्भावना त थाहा छैन, तर अब अर्को वर्षको बजेटमा परिवर्तन हुन सक्ला। यो त एक वर्ष कार्यक्रम हो अहिले होइन।
यो त एक वर्ष कार्यक्रम।
एक वर्ष यस्तै अन्यलमा बितिहाल्छ, अर्कोचोटि चेन्ज होला अथवा त्यसलाई संशोधनमा जान सक्ने अवस्थाहरू पनि होला। तर समग्र छलफलसहित आएको विषय चाहिँ होइन।
अर्को जस्तो डाक्टर साहब, एउटा अब नेपालमा एउटा क्षेत्र अलिकति प्रस्फुटन हुन थाल्छ, त्यो फेरि त्यसमा अनेक किसिमका प्रहार हुन्छन् अनि त्यो फेरि स्वाट्ट हराएर जान्छ। यो प्रवृत्ति विभिन्न उद्योगको उत्पादन क्षेत्रमा पनि देखिन्छ। यो किन हुन्छ जस्तो लाग्छ डाक्टर साहब? एउटा क्षेत्र अलिकति अगाडि बढ्यो कि त्यसलाई लगाम अनावश्यक अवरोधहरू खडा गर्ने।
यस्तो छ अब यस्तो छ,
अब अहिले यो जलविद्युत पनि सरकारको भनाइ योजना
अब मैले बुझेको के छ भने, मैले बुझेको आफै फिल गरेको चाहिँ जस्तो कुनै सेक्टर ओपन हुने बित्तिकै त्यहाँ एक किसिमको भिडभाडै हुन्छ।
हजुर भिडभाडै हुन्छ।
सरकारले त्यति वास्ता गर्दैन सुरुमा होइन।
हो हो,
अब त्यहाँ केही नियमित होलान्, केही सबै किसिमका चिजहरू एक्टिभिटीहरू देखिन थाल्छ होइन।
कोही छोटो समयमै लाभ कमाइहालौँ भन्ने
कोही अब विकृतिहरू भनौँ होइन, अब त्यहाँ अनावश्यक फाइदा लिनेदेखि लिएर जेन्युन काम गर्ने सबै खालका नै हुन्छन्।
सबै खालको हुन्छ।
तर त्यसलाई रेगुलेसनले बेलैदेखि कन्ट्रोल गर्नुपर्ने चिजमा सुरुमा कन्ट्रोल गरिँदैन, वास्ता गरिँदैन क्या सुरुमा।
हो हो
यो त्यसलाई चल्छ होला भन्ने हुन्छ। अनि जति बेला बढी जोखिम फिल हुन्छ त्यसपछि चाहिँ सरकार पनि चाहिनेभन्दा बढी एक्टिभ भइहाल्छ।
हो
अब जस्तो सहकारीको विषय अहिले भर्खरै सेलाइसकेकै छैन र बाहिर बजारमा के डिस्कसन हुन छलफल भइरहेछ, अब मान्छेहरूले सोसियल मिडियामा के लेख्न थालेछन् भने अब हाइड्रो पावर दोस्रो सहकारी हो, अब हाइड्रो पावर सेक्टरले चाहिँ त्यही रूप ग्रहण गर्छ, धेरै मान्छेहरू त्यहाँ फस्नेवाला छन् भन्ने किसिमको चर्चाहरू पनि यताकता हुन सुरु भइसकेको अवस्थामा चाहिँ अनि सरकार चाहिनेभन्दा बढी एग्रेसिभ भएको हो कि जस्तो लाग्छ।
हो हो, छैन। हजुर हजुर,
अब यो चिज अब कन्ट्रोलिङ त जरुरी छ होइन, अभिभावक त सरकार हो, तर नियमनको पनि मैले अघि भने नि जुन 4 नम्बर गियरबाट एकैचोटि 1 नम्बरमा जाने पनि होइन, त्यसलाई त वान बाई वान जाने हो।
नियमन त गर्नु पर्यो। हजुर हजुर, भएन,
अब यत्रो ठुलो संरचनागत चिजहरूमा कोही न कोही फरक किसिमको पनि आइहाल्छ।
हो
अब 100मा 98 सही छन् भने दुईले त फरक पर्दैन नि समग्र क्षेत्रलाई, तिनीहरू त सिस्टमले सुधार गरेर लाने हो नि।
हो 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 हो।
अब यहाँ सिस्टममा सुधार गर्न नखोज्ने होइन, र एकैचोटि नियामक चाहिँ कडा भइदिँदा के हुन्छ भने जेन्युन मान्छेहरूले पनि त्यो क्षेत्र छोड्नुपर्ने बाध्यता आयो भने, अनि जसरी हाम्रो पहिला पस्मिना गार्मेन्टहरू सकिए,
गार्मेन्ट हजुर, कार्पेट।
अब यो सेक्टर पनि त्यही हुन बेर लाग्दैन, यसरी नै यो चिज गयो भने
तर तिनबाट भएको क्षति र जलविद्युत क्षेत्रमा पर्ने नकारात्मक प्रभावले पर्ने क्षतिमा चाहिँ नि आकाश जमिनै
होइन। यसले त जलविद्युतले त मेरो विचारमा सिङ्गो देशलाई नै आर्थिक रूपमा टाट पल्टाउँछ।
टाट पल्टाउँछ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी जुन आगामी आर्थिक वर्षको बजेट अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको छ त्यसमा जलविद्युत क्षेत्रको विकास प्रवर्धनका लागि जुन कार्यक्रमहरू उल्लेख गरिएको छ, बजेटको व्यवस्था गरिएको छ, यी कार्यक्रमहरू यिनले पार्ने प्रभाव, यिनका सकारात्मक नकारात्मक प्रभावका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर।
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउने कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ विभिन्न जलविद्युत आयोजनाका प्रवर्धक र ऊर्जा विज्ञ डाक्टर कृष्ण प्रसाद दुलाल। फेरि पनि स्वागत छ डाक्टर साहब।
हस्,
एउटा डाक्टर साहब, जस्तो अब यसपालिको बजेट अलि ऊर्जा क्षेत्रमा भन्न त केही अन्य क्षेत्रमा अलि फोकस बजेट आयो भनेर टिप्पणी त निजी क्षेत्रले गरेको छ, तैपनि यसो सरसरी हेर्दा ऊर्जा क्षेत्रमा चाहिँ फोकस देखिँदैन होइन डाक्टर साहब? जे पनि गर्ने, यो आयोजना पनि बनाउने, बुढी गण्डकी बनाउने, दुधकोशी बनाउने, अपर अरुण, फुकोट कर्णालीदेखि जे जति हामीले सुनेका छौँ ती सबै बनाउने, अब प्रसारण लाइनहरू पनि भारतसँगका दुईवटा प्रसारण लाइन 400 केबीको पनि बनाउने, अर्को बुटोल गोरखपुर पनि बनाउने।
ऊर्जा क्षेत्रमा
अब यो आवश्यकता त छन्, तर एक वर्षको बजेटमा अलिकति फोकस चाहिँ यो विषय हुन्थ्यो कि भन्ने छैन। र खास गरी अहिले जुन देशले भोगिराखेको छ, सुक्खायाममा आयो कि बिजुली आपूर्तिको कस्तो अवस्था होला, भारतले बिजुली देला कि नदेला, उद्योगहरू कति मारमा पर्ने हुन् र उपभोक्ताहरू सर्वसाधारणलाई के अवस्था होला भन्ने जुन एउटा हरेक वर्ष विद्युत प्राधिकरणलाई वितरण प्रणाली मिलाउन गाह्रो, उपभोक्ताहरूलाई, सबै किसिमका उपभोक्ताहरूलाई बिजुली कुन प्रकारले आउला, आपूर्ति होला नहोला भन्ने एउटा चासो, त्यो मुख्य विषयलाई अलिकति अल्पकालीन रूपमा, अब दीर्घकालीन रूपमा त यो जसले कार्यक्रम बनायो उहाँहरू भन्न सक्नुहुन्छ, यही मिलाउन भनेर त बुढी गण्डकीको कुरा आयो, यही मिलाउने भनेर त दुधकोशी जलाशययुक्त आयोजना कुरा आयो भन्न सक्नुहोला। तर यो तुरुन्तै यो समस्या समाधान गर्ने हिसाबको कार्यक्रम जरुरी थियो, त्यो चाहिँ नआएको जस्तो लाग्छ डाक्टर साहब।
एकदमै एकदमै। जस्तो हामीले विगत केही समयदेखि नै भन्दै आएको उर्जा सुरक्षाको विषय चाहिँ, अब उर्जा सुरक्षाको लागि उत्पादनलाई विविधीकरण गर्ने भन्ने खालको लेखिएको छ होइन, र जलाशययुक्त आयोजनालाई प्राथमिकता दिने भनिएको छ।
ऊर्जा सुरक्षाको विषय हो, हो,
अब प्राथमिकता दिने भनेको के हो त? निर्माणमा पुग्ने कहिले बुढी गण्डकी होइन, जग्गा छ, जमिन पनि लिइसके जस्तो छ, त्यहाँ अरबौँ 45 अर्ब खर्च भइसक्यो।
हो, 45 अर्ब
तपाईँ हामीले तेलको ट्याक्स तिरेर कति जम्मा भएको छ, त्यसको मोडालिटी क्लियर भयो कि भएन अझैसम्म थाहा छैन होइन।
खर्बभन्दा बढी त भइसक्यो।
लगानी कसले कति गर्ने भन्ने चिज पनि कहिले पनि चर्चा सुनिएको छैन। अघिल्लो प्रधानमन्त्री प्रचण्डले नै होला त्यहाँ कार्यालय गएर खोलेर अब सुरु भयो पनि भन्नुभएको थियो।
प्रचण्डले हो, हो,
अब यस्ता विषय अन्यलहरू छन् होइन। अब ठ्याक्कै निर्माणमा कोही नै गएको छैन जलाशययुक्त। अब निजी क्षेत्रले धन्न आरओआर जति बनाइदिएको भएर अहिलेको अवस्था हो।
हो,
अब प्राधिकरणले त उत्पादन त छोडिसक्यो, उत्पादन त कुनै प्राधिकरणबाट छँदै पनि छैन, त्यो एउटा राहुघाट बनाइराखे जस्तो लाग्छ होइन। अब यो अवस्थामा इन्डियासँग भर पर्ने बाहेक अरू विकल्पै देखिँदैन होइन।
हो,
अब भारतले पनि आफ्नो सबै चिज ब्यालेन्स बिगारेर यता दिने भन्ने पनि होइन।
हो,
अब उसले पनि अब बेलुकाको टाइममा दिन्न, उही दिउँसो मात्रै दिन्छु, सोलर आवरमा मात्रै दिन्छु भनिदियो। उसको सोलर चाहिँ ठुलो रूपमा उत्पादन भएको छ, अब दिउँसो उसको एक्सेस विद्युत छ।
हो, हो,
अब यही सिलसिलामा हामी बजेटले चाहिँ फोकस गरेर ल यो वर्ष चाहिँ हामी यो प्रोजेक्टको चाहिँ शिलान्यास गर्छौँ, सुरु गर्छौँ भनेर बोलिदियोस् भन्ने चाहेको हो होइन।
हो, हो,
अब तपाईँले प्रसङ्ग उठाउनुभयो दुधकोसी, दुधकोसी पनि जग्गा चाहिँ क्लियर गर्ने, निर्माणमा जाने तयारी गर्ने मात्रै छ। जलाशययुक्तमा कुनै कङ्क्रिट बोलेको आयोजना कुनै देखिएको देखाएको छैन आजसम्म। अहिले हाम्रो एउटा निर्माणाधीन छ 140 मेगावाट, त्यो पनि ठुलो जलाशय सिजनल होइन त्यो होइन, त्यसले ठुलो माग धान्न सक्दैन।
तनहुँ, हजुर हजुर, हो, 140 मेगावाट त हो, हजुर।
अब त्यही पिआरओआर जस्तै हो त्यो। अब यो कारणले हामीले ठुलो आयोजना बुढी गण्डकी जस्तो आयोजनामा चाहिँ एकदम नितान्त ब्रेक थ्रु हुने गरी तुरुन्तै शिलान्यास गर्नुपर्छ, तुरुन्त कन्स्ट्रक्सनमा जानुपर्छ र जानुपर्ने गरी बजेट आएको भए हो। अब त्यसमा काहीँ पनि छैन, उही विविधीकरण मात्रै गर्ने। र अझ अलिकति हास्यास्पद जस्तो लाग्ने त ऊर्जा मिश्रणमा त जलाशयको कुरै गरिएको छैन अहिले त।
वायु ऊर्जा, सौर्य ऊर्जा, हजुर, हो
जलविद्युतसँग लघु अरे होइन, लघु जलविद्युत अनि वायु अरे, विन्ड इनर्जी हाम्रोमा सम्भावना कति छ भन्ने पनि थाहा छैन होइन, भएको प्र्याक्टिकल पनि छैन।
हो,
फेरि त्यो हजुरले पनि देख्नुभयो होला, त्यो विन्डका टर्बाइनहरू बोक्ने त्यसका ती पिलरहरू कति लामा हुन्छन्, बाटो कस्तो चाहिन्छ त्यसलाई,
त्यो लान सक्ने अवस्था छैन र नियमित रूपमा हावा चल्ने ठाउँ पनि अब जोमसोममा
बनाएको पनि फेल भयो,
अब एउटा पाइलट प्रोजेक्टमा बनायो, ठुलो हावा आयो, त्यसलाई उडाएर लग्यो, त्यसपछि फेरि त्यसलाई मर्मत गर्ने पनि छैन, अब त्यो त्यसै हराएर गयो।
त्यसै हरायो। अब
वायु ऊर्जाको सम्भावना निकै कमै देखिन्छ।
निकै कम छ। अब अहिले ऊर्जा मिश्रणमा लघु जलविद्युत र वायु ऊर्जा, सोलर ऊर्जा भनेर लेखिएको छ क्या।
हजुर,
त्यसले हाम्रो डिमान्डको जुन ग्याप छ होइन, जुन चाहिँ हामीलाई अपुग विद्युत छ त्यो पुरा गर्न नसक्ने गरी त्यस्तो कार्यक्रम घोषणा गर्ने बजेट जस्तो इम्पोर्टेन्ट डकुमेन्टमा लेख्ने चिज भनेपछि यो त होमवर्क बिना, एक्सर्साइज बिनै लेखिएको जस्तो देखिन्छ होइन।
हो हो
ऊर्जा सुरक्षाको चुनौती यति ठुलो लेभलमा छ होइन, तपाईँ हामी निकै पीडित भयो यो हिउँदमा त, बत्ती चाहिँ कतिचोटि जाने कतिचोटि जाने होइन, अहिले पनि जारी छ।
हो हो हो, जाने अहिले पनि जारी छ, अहिले पनि जारी छ।
अब यहाँ हाम्रा पूर्वाधारहरू कति विक छन् होइन, कति
हो,
हामीले चाहिँ चाहेको लेभलमा त छँदै छैनन् होइन। अब ट्रान्समिसनको जुन समस्या छ, अब अहिले त अस्तिको एक दिनको इभेन्ट त सबैले थाहा पाउने गरी 1-1.5 घन्टा लाइन गयो राति, त्यो त भारतमा समस्या भएर रहेछ होइन।
हजुर,
त्यसले गर्दा नेपाल सबै अल नेपाल ब्ल्याकआउट भयो होइन।
हो हो,
अब यति धेरै डिपेन्डेन्सी भइसक्यो इन्डियासँग हाम्रो, त्यो कारणले अलिकति
त्यो निर्भरतालाई कम गर्न ठोस योजनाको अपेक्षा गरिएको थियो कार्यक्रमको, त्यो भएन। अब बुढी गण्डकीमा डाक्टर साहब, बुढी गण्डकी कुन मोडालिटीमा बनाउने भन्ने विषयमा धेरै चर्चाहरू भए। अब अहिले सरकारले सार्वजनिक निजी साझेदारीमा को मोडलमा बनाउने भनेर उल्लेख गर्यो। यो अब
सार्वजनिक निजी साझेदारी भनेको जनतासँग पैसा उठाएर भने हो कि हाम्रो नेपाली ब्याङ्किङ इन्स्टिट्युसनबाट पैसा उठाएर सरकारले लिड गरेर,
जसरी पनि व्याख्या गर्न पाइयो।
अब प्राधिकरण नै अगाडि अगुवा भएर बनाउने हो भने अब समस्या त्यहाँ के छ भने डोनरहरूको पैसा त्यसमा आउने सम्भावना कम छ। जस्तो वर्ल्ड ब्याङ्कको, एडिबीको पैसा त्यसमा आउला जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ वातावरणीय ठुलो ऊ छ होइन, इस्युहरू छ, त्यति धेरै जनता रिप्लेसमेन्ट गर्नुपर्ने छ।
हजुर,
अब यस्ता प्रोजेक्टमा उनीहरू आफ्नो क्रेडिबिलिटीको कारणले पनि लगानी गर्दैनन्।
हो
अब यस्तो प्रसङ्गमा सरकारले यसलाई इन्टरनल आन्तरिक स्रोतहरू नै परिचालन गर्नुबाहेक विकल्प छैन होइन। अब सरकारले विश्वास दिन सक्ने हो भने पैसा त जनताबाट उठाउन सक्ने विषय नै हो, तर रिटर्न ग्यारेन्टी नै छैन होइन। रिटर्न ग्यारेन्टीलाई यो मोडल हो, यसरी ग्यारेन्टी आउन सक्छ होइन।
हो,
अब त्यसलाई बहुउद्देश्य हुँदा यो यो सेक्टरको यति यति रिटर्न आउन सक्छ भन्ने चिजहरू सबै चिजलाई पारदर्शी तरिकाले ब्ल्याक एन्ड व्हाइटमा देखाउन सक्ने हो भने हुन सक्थ्यो होला। होइन भने आन्तरिक रूपमा पनि त त्यति पैसा जम्मा हुने अवस्था अहिले त देखिँदैन। अब प्राधिकरणको आफ्नो हेल्थ सुधारिएको भनेर अस्तिसम्म हामी भनिरहेका थियौँ, नाफामा छ भनिरहेका थियौँ हामी।
देखिँदैन। अब अहिले त
अहिले श्वेतपत्र जारी गरेर त्यसलाई घाटा देखाइयो, घाटा भनियो।
होइन 10 अर्ब रुपियाँ त अहिले तुरुन्त हामीलाई आवश्यकता पर्यो भनेर विद्युत प्राधिकरणले त श्वेतपत्र जारी गर्यो भुक्तानीहरू गर्नलाई।
अब त्यस्तो प्रदर्शन, त्यस्तो श्वेतपत्र जारी गरिसकेपछि मल्टी डोनरहरूले उसलाई हेर्ने नजरिया त फरक पर्यो।
हजुर,
यो त डुब्न आँटेको संस्था रहेछ, यसलाई त के कसरी हामी सपोर्ट गर्ने भन्ने चिज आउला होइन।
हो।
अब फेरि यहाँ अन्यलता कस्तो हो भने महालेखाको प्रतिवेदन अघिल्लो सालसम्म नाफा छ भन्ने, अस्तिसम्म नाफा छ भन्ने, अनि व्यक्ति चेन्ज हुने बित्तिकै त्यो घाटा कसरी हुन सक्छ? यो कागजमा मात्र खेल्ने विषय त होइन नि।
अनि पछिल्लो प्रतिवेदनमा त फेरि महालेखाले प्रश्न उठायो अब हरिसाबको बारेमा त, ब्यालेन्स सिटको बारेमा।
त्यही भएर अब प्राधिकरणमाथि राजनीति पनि बढी भयो अब होइन।
हजुर, हो
अब यो संस्थालाई यसरी दसतिरबाट गिजोलियो र पोलिटिकल स्टन्ट मात्रै भयो भने यो संस्थाले यति ठुलो मल्टिपर्पज प्रोजेक्टहरू कसरी लिड गर्न सक्छ र होइन।
हो
अब राजनीति यो लेभलमा हुन थाल्यो भने अब एउटा व्यक्तिमाथि यति धेरै चर्चा परिचर्चा गरियो होइन, अब उसको समय सकिन आँटिसकेको थियो होइन।
हो हो,
अब सरकारको ध्यान, प्रधानमन्त्रीको ध्यान एउटा व्यक्तिमाथि नै हुँदाखेरि यसले राम्रो म्यासेज पनि गएन।
त्यसले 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 कस्तो मेसेज जान्छ भन्ने सोच देखिएन।
अब डोनर एजेन्सीदेखि लिएर यति धेरै स्टेक होल्डरहरू जोडिएको हुन्छ प्राधिकरणसँग, उनीहरूको पनि त हेर्ने नजरिया त यहाँ पोलिटिक्सले जे पनि गर्छ, सही मान्छेलाई पनि हटाउँछ, जे पनि गर्छ, जहिले पनि उ गर्न सक्छन्।
हो,
हाम्रो एक खालको लगानीको सुनिश्चिततामा समस्या आउन सक्छ भनेर यस्ता प्रश्न त उठ्ने भयो नि त होइन।
उठ्ने उठ्ने
त्यो कारणले प्राधिकरण पनि आफैमा लिड गर्न सक्ने अवस्था हो कि होइन भन्नु पनि गाह्रो भयो अहिले त।
त्यस्तै अवस्था। अब यो डाक्टर साहबले यो सौर्य तथा वायु ऊर्जा ब्याट्रीमा सञ्चय गरी राष्ट्रिय प्रणालीमा आबद्ध गरेमा जलाशययुक्त आयोजनाको विद्युत सरह खरिद सम्झौता गर्ने भन्ने बुँदा छ होइन डाक्टर साहब?
छ छ छ।
अब ब्याट्रीमा सञ्चय गर्ने विषय अघि डाक्टर साहबले हामीले भन्दा त अरूले गर्लान् र सौर्य ऊर्जा पनि यहाँभन्दा सस्तो दरमा भारतले बनाउला र यो विषय कति कति व्यावहारिक छ, प्र्याक्टिकल कति छ भन्ने एउटा ठुलो प्रश्न छ। ब्याट्रीमा सञ्चय गरेर राखेर चाहिएको बेलामा आपूर्ति गर्ने भन्ने विषय सजिलो छैन, खर्चिलो पनि
अब यो सानो स्केलमा त हामीले घर घरमा गरेकै चिज भयो होइन।
गरेको चिज भयो।
अब ठुलो स्केलमा 100-100 मेगावाटका 4-5 ठाउँ गर्नुपर्छ भनेर प्राधिकरणको नयाँ एमडी साहब पनि बोलिराखेको सुनिएको छ होइन।
हजुर,
हाम्रो आन्तरिक माग व्यवस्थापन गर्नलाई सहज होला, तर म जुन अघि मैले कुन प्रसङ्गमा भनेको भने अब भारतमा हामीले जुन बिजुली दिने जुन आउटलेट विन्डो थियो, जुन समय चाहिँ हाम्रो लागि क्रिटिकल थियो, त्यो समय चाहिँ उसले आफ्नै ब्याट्रीमा स्टोरेज गरेर प्रयोग गर्यो भने त त्यो चिज पनि हामीलाई सम्भावना चाहिँ कम भएर जाने भयो भन्ने हिसाबमा भनेको।
हो हो
अब अर्को कुरा यहाँ ब्याट्रीमा स्टोरेज गऱ्यो भने जलाशययुक्त बराबर प्राइस दिने भनेको छ होइन।
हो,
अब मेरो विचार त्यो ठिकै छ, त्यो एउटा प्रोत्साहन योग्य कार्यक्रमै हो, त्यो आयो भने मेरो विचारमा ठिक होला।
त्यो
यो अब यसको अलिकति सबै पार्टहरू बुझ्नु जरुरी छ, यसको सबै केमिस्ट्री, यसको सबै चिजहरू थाहा छैन अहिले, किनभने हामीले त्यो लेभलमा प्र्याक्टिस गरिसकेका छैनौँ होइन।
जरुरी छ। हजुर, हो,
त्यो हो भने मेरो विचारमा अब यसलाई फाइनेन्सले सपोर्ट गर्यो भने होइन, इकोनोमिक्सले सपोर्ट गर्यो भने निजी क्षेत्र नै आउन सक्ला। जस्तो यो पूर्वाधार बनाउने विषय चाहिँ अलिक सहज होला, किनभने ब्याट्रीमा स्टोरेज गराइदिने चिज मात्रै भयो होइन।
हो,
अब त्यो बनाउने विषय समय पनि कम लाग्ने होइन। हामीले ब्याट्री बाहिरबाट ल्याउने, जडान गर्ने,
ब्याट्री चार्ज गर्ने, चाहिए बेलामा दिने।
त्यो सहज पनि होला, छिटो, र यसले हाम्रो पिक डिमान्ड पनि उ गर्छ भने अब यो सर्ट टर्मको लागि डिमान्ड ब्यालेन्स गर्ने भएर जलाशययुक्त बराबरको प्राइस दिने कुरा सान्दर्भिक नै लाग्यो मलाई। तर अब त्यो जलाशययुक्त बराबर प्राइसले पनि त्यसलाई धान्छ कि धान्दैन भन्ने चिज चाहिँ आफैमा अर्को प्रश्न छ होइन।
हो हो हो
आजसम्म जलाशययुक्तको प्राइस नेपाल सरकारले तोकेको पनि 5 वर्ष माथि बढी भइसक्यो।
हो
हामी यतिलाई
हो, जलाशययुक्तको यति बढी दिन्छौँ भनेर।
यति प्राइस दिन्छौँ भनेर 12 रुपियाँ 55 या 70 पैसासम्मको दिने भनेको छ।
हजुर हजुर,
तर जलाशययुक्त आयोजना त आएनन् अहिलेसम्म, निजी क्षेत्रले त्यसमा जानै सकेन, चाहेन पनि होइन।
आएन।
अब
जस्तो डाक्टर साहब, एउटा अब रन अफ the रिभरको जुन हामीले 227 नम्बरको बुँदा उल्लेख गऱ्यौँ, त्यसमा सरकारले कडाइ गरेर अलि प्रवर्धकहरूलाई जलाशययुक्त आयोजनातर्फ आकर्षित गर्न खोजेको भन्ने पनि एउटा सोच राख्न सकिन्छ होइन डाक्टर साहब? जलाशययुक्त आयोजना बनाउन निजी क्षेत्र यहाँले भन्नुभयो जस्तो उत्सुक देखिएन होइन, त्यति यसका धेरै कठिनाइहरू भएर हो कि के हो?
सामाजिक विषय समाधान गर्न सक्छ जस्तो लाग्दैन निजी क्षेत्रले।
जग्गा प्राप्ति,
जग्गा प्राप्ति एउटा कुरा, ठुलो कुरा।
अर्को वातावरणीय अध्ययन, हजुर
अर्को जुन वातावरणीय कुराहरू होइन, यी विषय नै अलि जटिल छन्, यी विषय जटिल छन्।
हो,
सरकारले नै बुढी गण्डकीकै पनि जग्गा प्राप्तिको विषय निकै विवादित, निकै समय लागे पनि अहिलेसम्म पनि सकिया छैन जस्तो लाग्छ होइन।
अहिलेसम्म सकिया छैन, सकिया छैन। हजुर,
अनि फाइनेन्सियल्ली पनि त्यति प्राइसले पुग्ने देखिएन भन्ने खालको अध्ययनहरूमा आएको छ होइन।
हो हो
त्यो कारणले अब हामीले फेरि सिङ्गल अब्जेक्टिभ होइन, बहुउद्देश्य राखेर अरू आयामको पनि फाइदालाई गणना गरियो भने त्यसको रिटर्न देखिएला।
हो
अब यो एज अ विद्युतको मात्रै लगानीकर्ताले त त्यसको मात्रै लाइसेन्स भयो, अब त्यसमा अरू आयामको समेत लाइसेन्ससहित जाने गरी बाटो खुल्ला भयो भने अर्को सहजता होला।
हो हो
अब तपाईँलाई याद छ होला, अघिल्लो वर्ष बजेटमा चाहिँ एउटा कार्यक्रम आएको थियो, ड्याम छुट्टै कम्पनीले बनाउने, विद्युत गृह छुट्टैले बनाउने भनेको थियो।
हो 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 हो
त्यो हुँदाखेरि अलिकति चाहिँ वे आउट निस्किन्छ कि जस्तो लागेको थियो मलाई चाहिँ, किनभने युरोपतिर त्यो प्र्याक्टिस छ होइन।
हो,
ड्याममा पनि पानी स्टोरेज हो, त्यो ड्यामबाट कति पानी गरेर कति बिजुली निस्किन्छ त्यसको प्राइसिङ गरेर सेयरिङ गऱ्यो भने एक त इन्भेस्टमेन्टको लेभल पनि भयो होइन, र अलिकति कामको बाँडफाँडले गर्दा त्यसमा चाहिँ अगाडि जाने बाटो निस्किन्छ कि जस्तो मानेको थिएँ मैले।
हजुर,
तर त्यसमा पनि आन्तरिक गृह कार्यहरू केही भएको जस्तो लाग्दैन, काहीँ छलफल त्यसपछि बजेटमा कुरा भयो, तर काहीँ एउटा ब्रेन स्टर्मिङ भनौँ न होइन, अब यसरी जाउँ, पोलिसीले त्यसलाई उ गर्ने, सपोर्ट गर्ने, ल लाइसेन्स लिन आउनुहोस् भनेर सूचना हुने, ड्यामको मात्रै लिनुहोस्, पावर्स लिनुहोस् भनेर उ गर्ने गरी कार्यक्रमहरू आएनन् होइन।
यो
त्यो हुँदाखेरि त्यो पनि उही एक वर्षलाई छल आयो, त्यहाँभन्दा बढी गएन।
आयो,
अब यहाँ यस्ता ट्रायलहरू बढी भयो कि यस्ता ट्रायल भयो, कङ्क्रिट कार्यक्रमहरू आएनन्, जसले गर्दा हामी चुनौतीमै छौँ।
यो
उर्जा सुरक्षाको चुनौती यथास्थितिमै रहिरहेको अवस्था अहिलेसम्म विद्यमान नै छ।
यथावत छ। हजुर, अब अन्त्यतिर डाक्टर साहब, अब जस्तो निजी क्षेत्रले भनिराख्या विद्युत व्यापार गर्ने अनुमति हामीले पाउनुपर्छ, अब विद्युत विधेयकमा पनि यी कुरा राखिएको छ, अब कहिले पास होला, ऐन बनेर आउला, त्यो प्रश्न छँदैछ। अब यो अहिले सरकारले बजेटमा गरेको व्यवस्था, टेक एन्ड पेको व्यवस्था उल्लेख गरेको छ, यो यसबाट हुने नकारात्मक प्रभावलाई निजी क्षेत्रलाई बिजुलीको व्यापार गर्न दियो भने त्यो समाधान हुन सक्छ?
सक्थ्यो, त्यो डोर ओपनिङ गरिदिएको भए गरिदिनुपर्छ।
हजुर,
त्यो भयो भने जस्तो प्राधिकरणले यति लिन्छु, बाँकी यति लिन्छु, अथवा हामीलाई अर्को चोइस हुन्थ्यो नि त होइन।
हो हो
हामी अब यी निजी क्षेत्रले पनि दाबी गरिरहेछन्, हामी बजार खोज्न सक्थ्यौँ भनिरहेछन्।
हो
अब पोलिसी ल्याइदिएदेखि हेरिन्थ्यो होइन, सक्छन् सक्दैनन् भन्ने।
हो,
अब एउटा बल्क टेक एनपिए जुन छ त्यो पनि करिब करिब 80-90% त किन्ने नै आउँछ त्यसैबाट पनि।
हजुर हजुर
अब बढी भएको चिज चाहिँ व्यवस्थापन त्यसरी हुन सक्ने हो भने अब इन्डियातिर पनि व्यापारीहरू जेनेरेटरहरूसँग डाइरेक्ट कन्ट्याक्ट गरेर होइन, अब हाम्रो बोर्डर एरियामा भएको ऊवालाले उता दिल्लीबाट आइरहेको बिजुली किन लिनु होइन, लसको हिसाबले त यताको सस्तो पर्छ नि उसलाई।
हजुर हो, यता सस्तो हो,
त्यो एउटा एक्सर्साइज गर्ने ठाउँ र एउटा प्ले ग्राउन्ड चाहिँ उपलब्ध हुन्थ्यो। अब आजकै दिनमा एक वर्षमै त त्यो कार्यान्वयन हुँदैन थियो, हुन्न होला, किनभने समय लाग्छ होइन, आज ऐन आउने बित्तिकै त्यो हुँदैन।
हुँदैन थियो, हो हजुर।
तर त्यसले एउटा हामीलाई प्र्याक्टिस गर्ने ग्राउन्ड चाहिँ निस्किन्छ, भोलि त्यसमा हामीले केही न केही निकाल्न सक्ने ठाउँहरू निस्किन्छ भन्ने म चाहिँ विश्वास गर्छु।
एउटा चाहिँ ग्राउन्ड चाहिँ एउटा मैदान चाहिँ तयार हुन सक्थ्यो। हस् डाक्टर साहब, आजको हाम्रो निर्धारित समय सकियो। यहाँले भन्नुभयो जस्तै नेपालको जलविद्युत क्षेत्र महत्त्वपूर्ण क्षेत्र छ, निजी क्षेत्रले ठुलो लगानी गरेको छ, ब्याङ्कहरूको ठुलो लगानी छ, एउटा विकासले गति लिइरहेको एउटा महत्त्वपूर्ण क्षेत्र। अन्य क्षेत्रमा लगानी खोज्नुपर्छ, यहाँ लगानी गर्न प्रवर्तकहरू इच्छुक छन्। यो क्षेत्रमा नकारात्मक प्रभाव पर्यो भने यसले बिजुली आपूर्तिका साथै ऊर्जा सुरक्षामा पर्ने प्रभावका साथै समग्र अर्थतन्त्रमा प्रभाव पार्छ। यसतर्फ सरकार र सम्बन्धित निकायले गम्भीर भएर सोच्ने छन् र यो क्षेत्रलाई एउटा स्वस्थ विकासको बाटोमा हिँडाउन अगाडि बढ्नेछन् भन्ने हामी विश्वास गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
नमस्ते। नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै महत्त्वपूर्ण विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।